जस्तै म पनि नेपाली म्युजिक फिल्डमा फेरि फर्केको छु यहाँहरूको मायाले। र आज I am so proud to be here to present my old songs. र आज चाहिँ I'm very happy because Amrito is here. I think he's somewhere over there. Can you raise your hand, Amrito? Hello? Amrito, he doesn't speak Nepali, so he does but little bit. म विशेष गरी टोरोन्टोमा बस्छु र टोरोन्टोको हाम्रो त्यहाँको नेसनल च्यानलमा हामी नेपाली कार्यक्रम प्रस्तुत गर्छौँ। र त्यो कार्यक्रमको उद्देश्य तपाईँ हाम्रो नेपाली कथाहरू, नेपाली संस्कृतिहरू, हाम्रा गीत सङ्गीतहरू त्यहाँको नेसनल मिडियामा मार्फत प्रस्तुत गर्छौँ। र he's one of my supporter. र म आज यो कार्यक्रममा विशेष गरी जिन्दगीमा धेरै गीत गाइयो, रमाइलो गरियो। जब हाम्रा गीतहरू हाम्रो शुभचिन्तकको आँखामा झर्ने आँसुसँग कहिलेकाहीँ बग्छन्, खुसी हुने मनसँग रमाउँछन्, अनि त्यसै गरी कसैको जिन्दगीसँग हाम्रा गीतहरू सम्बन्धित हुने गर्छन्, त्यतिखेर एकदमै प्राउड फिल हुने गर्छ। हुन त नेपालमा कलाको त्यति अझै सम्मान छैन, कलाकारले गर्न पाउनुपर्ने कुरा धेरै छैन, त्यही पनि हामी यसैमा खुसी छौँ। र आज म विशेष गरी हाम्रा प्रमुख अतिथिज्यूहरू, त्यसै गरी लायन्स क्लब, त्यसै गरी महेश पाण्डे मेरो प्रिय साथी, उहाँले यो अपर्च्युनिटी दिनुभएकोमा र यति ठुलो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा सम्पूर्ण यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण दर्शक श्रोताहरू यहाँ सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई जसले अनलाइन मार्फत हेर्नु भएको छ, हामीलाई टेलिभिजन मार्फत हेर्नु भएको छ र हामीलाई लाइभ हेर्नु भएको छ। र म यहाँहरूलाई अर्को एउटा गीत सुनाउँछु। बुद्धिसागर भन्ने बित्तिकै पहिला चाहिँ बुढो मान्छे होला भन्थे, किनभने मैले बुढेसकालको गीत गाएँ र यो हरेक नेपाली आमा बुवाहरूको जीवनको गीत बन्यो। खास म चाहिँ नेपालमा छँदाखेरि वर्षको एकपटक यो पलेटी साँझको इन्ट्रेस्ट नै, रमाइलो नै यही हो, हामी कुरा गर्दै जीवनका दुःख सुख सेयर गर्दै आज प्रस्तुत गर्छौँ। अनि आमाले रुँदै भन्नुभयो, बाबु तिमीहरू वर्षको एकपटक घर आउँछौ, हामी बुढाबुढी न गरेर खान सकिन्छ, न मरेर जान सकिन्छ भन्नुभयो। अनि त्यसपछि यो गीतको जन्म भयो। र अहिले त म झन् अझै विदेश छु, आमाले कहिलेकाहीँ फोन गरेर भन्नुहुन्छ, बाबु यो गीत त मेरै लागि गाइदिया रहेछस् है तैँले भन्नुहुन्छ। आज मेरो आमा त यहाँ आउनुहुन्न, तर धेरै आमाहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ। थिरी थिरी बाबु थिरी थिरी यो बच्चाको गीत छ। र यो गीत एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको छ। थिरी थिरी बाबु थिरी थिरी, यहाँको सानो बच्चाको याद आउन सक्छ यो। थिरी थिरी बाबु थिरी थिरी, थिरी थिरी बाबु थिरी थिरी, थिरी थिरी बाबु थिरी थिरी, पुतली नाच्यो फेरि फेरि, बुबु मामा खाइदेऊ नाना चाचा लगाइदेऊ, बतासै चल्यो सिरी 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 सिरी, थिरी थिरी बाबु थिरी थिरी, थिरी थिरी बाबु थिरी थिरी, चै बाबु चै, हे बाबुको आमा खै, बाबुलाई एक्लै छोडेर जन्मको नाता तोडेर खै कुन्नी कहाँ गए। चै बाबु चै, चै बाबु चै। बुढेसकालमा पाल्छस् कि डोकोमै बोकेर फाल्छस् कि, पछि स्वास्नी पापछि हेला गर्न थाल्छस् कि, बुढेसकालमा पाल्छस् कि डोकोमै बोकेर फाल्छस् कि, पछि स्वास्नी पापछि हेला गर्न थाल्छस् कि, बाबुको माया छोरामाथि, छोराको माया ढुङ्गामाथि, छोरो पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई जारी, गोजी आयो बिराली आयो सुरी सुरी, थिरी थिरी बाबु थिरी थिरी, थिरी थिरी बाबु थिरी थिरी।
बाकसैमा बैराख्या छु तिर्ने तिरे लिने लिए। आमाको ढुङ्ग्री शिरफुल चाहिँ राखिदिए दिदीको घरमा। बैगैरी खेतको ठुलो गोरु बनाइदिए भान्जीको नाम। कुँडैमा बसी गौँथली गायो तिरिबिरी। ओ तिरी तिरी बाबु तिरी तिरी, तिरी तिरी बाबु तिरी तिरी, तिरी तिरी बाबु तिरी तिरी, तिरी तिरी बाबु तिरी तिरी। नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै, विदेशतिर नजानु है, बस्नु आफ्नै देशमा सधैँ। देशमै केही गर्नु पर्छ, आफ्नै देशमा मर्नु पर्छ, देशमा शान्ति ल्याउनु पर्छ, उज्यालो कान्ति छर्नु पर्छ। आकाशैमा हेर जुन मामा झिलिमिली झिलिमिली। है, है, तिरी तिरी बाबु तिरी तिरी, तिरी तिरी बाबु तिरी तिरी, तिरी तिरी बाबु तिरी तिरी, पुतली नाच्यो फेरि फेरि। बुबु मामु खाइदेऊ, नाना चाचा लगाइदेऊ, बतासै चल्यो सिरी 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 सिरी, तिरी तिरी बाबु तिरी तिरी, तिरी तिरी बाबु तिरी तिरी। जय बाबु जय, ओ बाबुको आमा खै, बाबुलाई एक्लै छोडेर, जन्मको नाता तोडेर, खै कुन्नि कहाँ गए। ए जय बाबु जय, जय बाबु जय, जय बाबु जय, तिरी तिरी बाबु तिरी तिरी, तिरी तिरी बाबु।